पुर्वी पहाडको दुर्गम क्षेत्रबाट आएका 8 जना महिलाहरुको सुनसरीको इनरुवा स्थित जिल्ला अस्पतालमा पाठेघर खस्ने समस्याको निःशुल्क शल्यक्रिया गरिएको छ। भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा आयोजित स्वास्थ्य शिविरमा पहिचान भएका 8 जना समस्याग्रस्त महिलाहरूको षडानन्द नगरपालिकाले निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाएको हो। ग्रामीण क्षेत्रका गरिब तथा विपन्न महिलाहरूले निःशुल्क उपचार पाउँदा पछि खुसी लागेको बताएका छन्।
हामीलाई यसो पाठेघरको समस्या थियो, धेरै वर्ष भएको थियो। अब नगरपालिका हजुरहरूले अब सबै अब सुन्दर सर म्याडमहरूले अब गरिदिनु भयो। हामीलाई सन्चो भयौँ, कहाँ हो के हो भन्थ्यौँ, डक्टर कस्तो भेट्यो हुन्छ भन्थ्यौँ, नदेखेको मान्छे कहाँ कुन ठाउँ होला भन्थ्यौँ। जे होस् हामी ठुलो ठुलो के अरे उपचार गर्दाखेरि अहिले सरसर्दो 4 दिनमा हामी
आएको छ। अब पहिलादेखि नै अब यस्तो भइरहेको थियो। अब अहिले यस्तो उपचार हुँदो रहेछ, पहिलादेखि नै गर्न पाएको भए बेलैमा हुने रहेछ भन्ने खुसी लागिरहेको छ। अहिले भइरहेको खुसी लागिरहेछ।
विगत 3 वर्षदेखि पालिकामा अभियानकै रूपमा महिलाको अङ्ग खस्ने समस्याको पहिचानमा लागेको षडानन्द नगरपालिकाकी उपप्रमुख प्रमिला राईले बताइन्। सो अभियान अन्तर्गत शिविरबाट पहिचान भएका महिलाहरूको नगरपालिकाले निःशुल्क शल्यक्रिया लगायतका उपचारको व्यवस्था पालिकाले मिलाएको जनाइन्।
नमस्कार, म प्रमिला राई, षडानन्द नगरपालिका उपप्रमुख। म षडानन्द नगरपालिकाबाट हामी यहाँ अहिले जिल्ला अस्पतालमा, इनरुवा जिल्ला अस्पतालमा 8 दिनको समय अवधि भइसकेको छ। हाम्रो नगरपालिकामा हामीले आङ खस्ने महिलाहरू सम्बन्धी यो जटिल समस्या छ। हाम्रो भौगोलिक क्षेत्रमा अलिक भौगोलिक रूपमा विकट भएको हाम्रो पालिका, त्यहाँ का आम महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ, उहाँहरूले लामो समयदेखि यो आङ खस्ने समस्यालाई लुकाएर राख्नु भएको अवस्था थियो। यद्यपि हामीले आर्थिक वर्ष 79/81 त्यसै आर्थिक वर्षदेखि हामीले यो महिलाहरूको जटिल आङ खस्ने समस्या सम्बन्धीको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ। त्यो स्वास्थ्य शिविरबाट पहिचान भएका आमा दिदीबहिनीहरू जसको अलिक जटिल अवस्था छ, जसलाई अपरेसन गर्नुपर्ने अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई हामीले विगत 2 वर्ष अगाडिबाट नै अपरेसन गराउँदै गराउँदै आएका छौँ। यो इनरुवा जिल्ला अस्पतालमा हाम्रो तेस्रो वर्षको अपरेसन चलिरहेको छ। योभन्दा अगाडिका आमाहरूलाई पनि हामीले एकदमै सफल रूपमा शल्यक्रिया पश्चात उहाँहरूको अहिले एकदमै स्वास्थ्य जीवन रहेको हामीले पाएका छौँ। इनरुवा जिल्ला अस्पतालमा हामीले पालिकाबाट शिविरबाट पहिचान भएका 8 जना आमा दिदीहरूलाई हामीले अपरेसन गर्न ल्याएका छौँ। उहाँहरूको एकजना कुरुवासहित हामीले पालिकाबाट आउने जाने बस्ने यहाँका औषधि उपचार सबै खर्च बिहोरेर हामीले यहाँ ल्याएका छौँ। र इनरुवा जिल्ला अस्पतालमा यहाँ आइरहँदा यहाँ अहिले हाल हुनुहुने निमित्त मेसु र डाक्टर अमिताभ ठाकुर, उहाँ डाक्टर चाहिँ योभन्दा अगाडि धनकुटामा हुनुहुन्थ्यो। धनकुटामा हुँदा पनि हामीले 5 जना आमा दिदीहरूको उहाँसँगै अपरेसन गरायौँ। र यसका लागि यो आङ खस्ने समस्या सम्बन्धी अपरेसन गराउन चाहिँ प्रदेशबाट पनि समन्वय गरेर गर्नुपर्ने र उहाँबाट हामीलाई यो अस्पताल र यहाँ राम्रो भएको र अमिताभ ठाकुर डाक्टर साहब पनि यहीँ हुनुभएकोले लामो करिब दुई अढाई वर्ष, दुई अढाई महिनाको एकदमै सहजीकरण समन्वय पश्चात हामीले यहाँ ल्याएका छौँ। आज सम्पूर्ण हाम्रो आमा दिदीबहिनीहरूको अपरेसन सकुशल भइसकेको छ। सम्भवतः आज हामीलाई उहाँ अस्पतालले डिस्चार्ज दिँदै हुनुहुन्छ। यसरी हामी यो जिल्ला अस्पतालमा अहिले आएका छौँ।
यसअघि समेत नगरपालिकाले सञ्चालन गरेको 2 चरणमा शिविरमा पहिचान भएका बिरामीहरूको निःशुल्क उपचार गराइसकिएको षडानन्द नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुन्दर श्रेष्ठले जनाएका छन्।
विगत 3 वर्षदेखि चाहिँ यो महिलाहरूको आङ खस्ने समस्याहरूको जुन उही नै निवारण गरी अथवा छनौट गरी हामीले योभन्दा अगाडि 2 चरणको अपरेसनहरू हामीले विगतको आधारमा गरिसकेका छौँ र हामीले आर्थिक वर्ष 81-82 को यो विनियोजित नगरपालिकाको बजेटबाट हामीले जम्मा 8 जना महिलाहरूलाई यो
नगरपालिकाले महिलाहरूको सुनसरीको इनरुवा स्थित जिल्ला अस्पतालको शल्यक्रिया, कुरुवाको खर्च र यातायात खर्च सबै खर्च पालिकाले सहयोग गरेको बताएको छ। त्यस्तै जिल्ला अस्पताल इनरुवाले एक कार्यक्रम गरी अस्पतालका मेसु अमिताभ ठाकुर, प्रशासन प्रमुख राजकुमार मेहता लगायतले बिरामीको सहज रूपमा उपचार गरी विदाई गरेका थिए।